यति बेला मसँग संवादको लागि कृषि तथा जडीबुटी विज्ञ तथा राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्कार हजुर, ठिकै छु।
आराम हुनुहुन्छ? अहिले रवि लामिछानेको विषयले राजनीति तरङ्गित छ। रवि लामिछानेको मुद्दा मामिला कसरी अगाडि बढ्ला होइन, उनी छुट्लान् सामान्य तारिकमा, साधारण तारिकमा छुट्लान् कि धरोटीमा छुट्लान् कि पूर्वपक्षको लागि जेल चलान होलान् कि भन्ने विषय छ। कास्की जिल्ला अदालतमा उनको मुद्दा विचाराधीन छ। झन्डै 80-90 दिनदेखि उनी कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन् होइन, न्यायिक हिरासतमा छन् भन्नुपर्छ। अहिले मुद्दा चलिसके पछाडि अब रवि लामिछानेका पक्षबाट बहस गर्ने वकिलहरूले पनि आफ्नो बहस सकाइसकेको अवस्था छ। आजको दिनसम्म तपाईँसँग कुराकानी गर्दा गर्दै कसरी हेर्नु भएको छ रवि लामिछानेले? साँच्चै तपाईँले विगत देखि नै भन्दै आउनु भएको छ कि रवि लामिछानेले सहकारीको स पनि ठगेको अवस्था होइन, उनी सहकारीमा कतै मुछिँदैन भनिराख्नु भएको छ। तर उनलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ मुद्दा चलेको अवस्था छ। यतिखेर कसरी रवि लामिछाने कसरी निर्दोष छ भन्नुहुन्छ तपाईँ? भन्नुहोस् त, 1 2 3 कारण बताइदिनु।
नेपाली काङ्ग्रेसको 16 अरब रुपियाँ ठगी गर्ने एकजना मान्छे पौरव परेको छैन किन
के प्रतिशोध हो त्यसो भए भन्नु खोजेँ?
होइन?
हो।
त्यस्तै आफ्नोलाई जोगाएर रवि लामिछानेलाई मात्रै 87 अरब रुपियाँ रवि लामिछानेले खाएको जस्तो भाष्य निर्माण गरियो। जुन व्यक्ति तपाईँको सहकारीको सञ्चालक समितिको सदस्य होइन, जुन व्यक्ति सञ्चालक समितिमा पनि छैन, जुन व्यक्ति सहकारीको सेयर सदस्य नै होइन भने त्यस्तो व्यक्तिलाई सहकारी सम्बन्धी मुद्दा लाउनु भनेको यो राजनीति प्रतिशोधका आधारमा गरेको हो भन्ने बुझाइ हो मेरो र आम नेपाली जनताको र देश विदेशमा पनि यही कुरा छ है।
हजुर। हो। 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 हो।
अमेरिकादेखिबाट मलाई एकजना क्रिस्चियन साथी हुनुहुन्थ्यो हेर्नुहोस् है, उहाँ नेपालको त्यो सबै धर्मावलम्बीहरूलाई चाहिँ उहाँले सहयोग गर्ने मान्छे, हस्त वाग्ले भन्ने है, उहाँले शुद्ध पनि है उहाँको त्यो क्रिस्चियनको कमिटी पुरैले रवि लामिछानेको पक्षमा बोलिराखेको छ अमेरिकाबाट भने किन रवि लामिछानेलाई मात्रै थुनेको र यो अरू यी 35 वर्षदेखि देश लुटेर सहकारी लुटेर खानेलाई किन नसमातेको भनेर भनिरहनु भएको छ।
हो। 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 ए। ए, प्रश्न उठाइराखेका छन् होइन?
हस्त वाग्ले भन्ने व्यक्ति हुनुहुन्छ अमेरिकामा, बुझ्नुभयो?
हो हो हो। होइन, यी सबै घटनाक्रम हेर्दाखेरि रवि लामिछानेले चाहिँ राजनीतिक प्रतिशोध साधेर नै पक्राउ गरिएर यसरी फसाउनु खोजेको हो त, त्यही हो
अब होइन नि, एउटा मान्छेलाई तिनवटा मुद्दा लाउन पाइँदैन नि।
होइन? किन लाउन पाइन्न? अनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो उहाँलाई,
यो प्रहरी, यो सुन्नु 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 अब सुन्नु न, सम्पत्ति शुद्धिकरणको मुद्दा कसलाई लाग्यो?
रवि लामिछाने लाग्यो, अरूलाई लागेन फेरि।
बास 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 बास, अब सुन्नुहोस् है कुरा।
हो।
हिजो मैतेदेवीमा गोपालको चिया पसलमा चिया खाएको बाँकी पैसा नतिरे शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँको सम्पत्ति छान्ने छैन नि, छैन नि, उधारो खाएको पैसा नतिरेको मान्छे।
ए, अहिलेसम्म पैसा तिर्नु भएको छैन उहाँले। ए हेर्नुहोस् त, सामान्य चिया पसलेको पनि चिया पसल तिर्नु, चियाको पैसा तिर्नु भएन।
सुन्नुहोस्, सुन्नु सुन्नु न,
पूर्व प्रधानमन्त्री 5-5 चोटि देशको प्रधानमन्त्री भइसक्यो मान्छेले, तपाईँ त छिमेकी नै हुनुहुँदो रहेछ त्यसो भए शेरबहादुर देउवाको।
मेरो कुरा बुझ्नु न, होइन मेरो कुरा बुझ्नु न। त्यस्तो मान्छेहरूको सम्पत्ति चाहिँ शुद्धिकरण हुने कि नहुने? शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण छानबिन हुने कि नहुने?
हो
र त्यस्तै तपाईँको केपी शर्मा ओलीको हुने कि नहुने?
हो
माधव नेपालको हुने कि नहुने? होइन, त्यस्तै चाहिँ प्रचण्डको हुने कि नहुने? होइन, त्यहाँबाट सुरुवात गरौँ न।
हो। होइन, गगन थापाले त भन्नुभयो शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र अनि केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ भन्नुभयो।
होइन होइन, गगन थापाको गरौँ न पहिला। सर, ए सर, तपाईँ मलाई बोल्न दिनु न।
हो
गगन थापाको घर कहाँ? ओखलढुङ्गा,
हो
ओखलढुङ्गा हो नि।
हो।
यो काठमाडौँमा घर बङ्गाला किन्ने पैसा चाहिँ कहाँबाट ल्यायो गगन थापाले? गगन थापाबाट सुरुवात गरौँ न,
ए, सम्पत्ति शुद्धिकरण अब गगनको हुनुपर्छ अब?
गगनको हुनुपर्छ र
होइन होइन, उनले त आफ्नो भनेन, तर अरू शीर्ष नेताहरूको चाहिँ छानबिन गरौँ।
आफ्नो चाहिँ नभन्ने होइन।
ए अँ
यी हाम्रो घर हाम्रो केही त छैन। हामी राज्यको उसमा यो संसदीय व्यवस्थामा जो जो संसदीय व्यवस्था छ नि
होइन, उनले त कृषि अनुसन्धान प्याक लिएर पनि करोडौँ भ्रष्टाचार गरे, 6-7 करोडको भ्रष्टाचार गरे भन्ने आरोप छ नि उहाँलाई त।
सर, म त्यसरी चाहिँ म जतिको मान्छेले उहाँलाई आरोप लाउन मसँग प्रमाण छैन, तर राजनीति गर्ने जो पनि यहाँ मात्र होइन, प्रचण्डको नि कुरा आयो फेरि।
हो।
प्रचण्ड, माधव नेपाल, सुशील कोइराला, केपी शर्मा ओली या जो कोही भए पनि, जो कोही भए पनि
होइन, सुशील कोइराला त दिवङ्गत हुनुभयो। अब उहाँ दिवङ्गत भइसकेको मान्छेको अब विषयमा त्यति धेरै चर्चा परिचर्चा गरिरहन आवश्यक नहोला होइन र?
तपाईँलाई म अन्त एकचोटि लैजाउँ न हजुर, तपाईँले नसोधेको प्रश्न भन्नु है।
हो
म यहाँ तपाईँलाई अलिक पहिलाको कुरा बताउनु पर्ने हुन्छ, अलिकति खामस खाएर प्रश्नको जवाब सुन्नुहोस् है।
हो। हजुर हजुर हजुर, होइन हुन्छ, ठिक छ, सुन्नुहोस्, बताउनुहोस् मलाई।
खामस खाएर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। बीपी कोइरालाले
हो,
यो आदिवासी जनजाति भनेको मूर्ख हुन्छ, सोझो हुन्छ, यिनीहरूसँग अलिअलि अलिअलि गरेर मिठो बोलेर यिनीहरूको सम्पत्ति कब्जा गर्नु भनेर बीपी कोइरालाको चिठी छ हजुर।
ए ए त्यस्तो भन्थे होइन?
तपाईँ बीपी कोइराला राम्रो भन्नुहुन्छ,
उनीहरू बाठा भए त देश बाठा बनाउँथ्यो होला नि त, अनि देश चाहिँ भ्रष्टाचारको चङ्गुलो फस्या त हो नि त।
मेरो कुरा बाहुनवादको अन्त्य हुनुपर्छ भन्ने हो,
देश चाहिँ अनि झन् दिनदिनै अधोगतितिर लागिरहेको छ।
मेरो कुरा बाहुनवादको अन्त्य हुनुपर्छ भन्ने हो।
यिनीहरू बाठो, ट्यालेन्टेड, क्षमतावान भएको भए त देश त युरोप अमेरिकाको हाराहारीमा त्यो ढङ्गको समृद्धिमा पुर्याउँथ्यो होला नि त।
ए बाहुन चाहिँ यहाँ नेपालमा बसेर खुसु खुसु सराते गरेर खाइरहने, अनि आदिवासी जनजातिको छोरो विदेशमा गएर रेमिटेन्स पठाइरहने हो।
त्यही त, त्यो त गलत भयो।
गगन थापालाई मेरो ठाडो चुनौती हो। म जति मिडियामा बोल्न पर्ने अब काठमाडौँको नेवार तामाङ समुदायलाई गगन थापालाई चारपल्ट मुलाएर थानकोट कटाउनुपर्छ भनेर म यही तपाईँको मिडिया मार्फतबाट पनि भन्छु। र अब मैले जति जाने गगन थापा घर यहाँ होइन नि हजुर, देश सङ्घीयतामा छ, ओखलढुङ्गामा गएर उहाँ राजनीति गर्ने, यहाँ गर्ने होइन।
होइन, गगन थापाले किन त्यस्तो गर्नु पर्यो? ए
शेरबहादुर देउपाले तपाईँ डडेलधुरामा गएर राजनीति गर्ने, यहाँ गर्ने होइन।
डडेलधुरातिर गर्नु? ए केपी ओलीले झापातिर गर्नु पर्यो,
देश त सङ्घीयतामा छ नि, केपी झापै जाने हो, जाने।
अनि प्रचण्ड फेरि चितवनतिर जाने किन?
किन जाने थाहा छ?
अनि तपाईँ पनि त्यसो भए तपाईँ पनि त्यतै आफ्नो एरियातिरै दोलखातिरबाट बोल्दा भयो, किन काठमाडौँबाट बोल्ने त?
म दोलखा जाने, म दोलखा जाने, म दोलखा जाने,
होइन, यस्तो कुरा त नगर्नु नि तपाईँले। राजधानीमा त आउने त जो पनि नागरिकको पनि स्वतन्त्रता हुन्छ नि, होइन?
आउने जाने, पैसा खर्च गर्ने, तपाईँ गोर्खै जाने, आउने पैसा खर्च गर्ने जाने हो।
म पनि गोर्खा हो, मेरो घर, म आउने नपाउने? ए जाने।
अनि संहिता के त? संहिता भने के?
सङ्घीयता भने एक ढङ्गको भने शक्तिको विकेन्द्रीकरण गर्ने र स्वायत्तता दिने कुरा हो, स्थानीय तहलाई स्वायत्तता दिने।
बस बस बस। अब तपाईँ थाहा छ है, तपाईँ मिडियाकर्मी हो नि,
तर त्यो ढङ्गको भाषामा, नारामा, नाममा सङ्घीयता भए पनि कार्यान्वयनको हिसाबले त त्यति अब स्थानीय तहहरू त्यति स्वायत्त भएको भनौँ न, अहिले पनि केन्द्रले नै हरेक कुराहरूको निर्धारण गरिरहेको अवस्था छ नि त।
सरी है, सुन्नुहोस् हो, अब सुन्नु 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 सुन्नु।
त्यही भएर हो कि गाह्रो भएको।
त्यसै भएर यो देशमा संहिता छैन।
म जस्तो पासपोर्ट बनाउनै नपर्ने, केही अब गाउँतिरै बन्ने भए म काठमाडौँ आउनु पर्थ्यो होला।
यो देशमा सुन्नुहोस् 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 सुन्नुहोस्, यो देशमा तपाईँलाई संहितामा त मैले खोजेको के थाहा छ, विकासका कुरा हिजोभन्दा अहिले विकास भएको छ, त्यसमा दुई मत छैन होइन, विकास निर्माणका कुरामा दुई मत छैन।
बाध्यता छ नि डाक्टर साहब, तपाईँ यो कुरा बुझ्नुहुन्छ नि। हो हो
म त अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान खोजेको मान्छे हो नि, होइन र?
हो हो हो। होइन, गगन थापाको विषयमा तपाईँले कुरा गर्नुभएको थियो नि, चारपल्ट मोडेर उनलाई थाङकोट कटाउनु, उनले नै भनेको थियो होइन, अमेरिकी सेनाले अब एमसिसी कार्यान्वयन भएपछि अमेरिकी सेनाले बुट बजार्यो भने मलाई थाङकोट लगेर चारपल्ट मोडेर थाङकोट गराउनु भनेको थिएँ।
मैले भने हो र हजुर? सर सर मैले भने होइन नि, मैले भने होइन नि, उहाँ आफैले भने हो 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 नि।
तर अमेरिकी सेना त आएर बेला बेला बुट बजार्न थालिसके। यहाँ हेर्नुहोस् है के भएको हो यो, हेर्नु त हस्तक्षेप निम्तिसक्यो।
हामी त कम्युनिस्ट मान्छे, गगन थापाको कुरा म त एउटा पनि पत्याउँदिनँ। जो शोषक सामन्ती काङ्ग्रेस छन् नि होइन, शोषक सामन्ती काङ्ग्रेस पुँजीपति व्यवस्थालाई बढुवा दिने, कम्युनिस्टले पुँजीपति व्यवस्थालाई बढुवा दिँदैन र पनि होइन, प्रचण्ड लगायतले पुँजीपति व्यवस्था माने र हामी बाहिर भयौँ, बुझ्नुभयो।
हो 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 हो
अब प्रचण्डले नि उतापट्टि संसदीय व्यवस्था माने होइन, डाक्टर बाबुराम भट्टराईले नि माने होइन। अनि उहाँले के गरिदिनु भयो थाहा छ?
हो
हिजो 10 वर्ष जनयुद्ध हुँदा होइन, ती तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन भनेर फोटै टाँसे होइन त, हो कि भन्नुहोस् त?
हो हो हो
फोटो ठाउँ ठाउँमा टाँसे हो नि। अनि फेरि पछि गाईलाई राष्ट्रिय जनावर मान्ने, अनि परम्परादेखि मान्दै आएको सांस्कृतिक र परम्परादेखि मान्दै आएको सभ्यतालाई मान्ने भनेर संविधानमा त लेखियो नि।
हो।
यही हो संविधान, यही हो संविधान। यो संविधान च्यात्नुपर्छ, यो संविधान पुनर्लेखन हुनुपर्छ, बुझ्नुभयो?
ए डाक्टर बाबुराम भट्टराईले भने जस्तै यो संविधान आधा भरिको गिलास मात्रै हो, पूर्ण रूपमा भर्न बाँकी नै छ होइन?
डाक्टर अरू के खानु बनायो त? त्यस्तो छोडेर आउनु पर्दैन त डाक्टर बाबुराम भट्टराई।
त्यही भएर त उनले छोडे नि, संवैधानिक समितिको सभापति भएर पनि यो संविधान अपूर्व हो भनेर उनले छोडे त बिचमा।
के छोडे? उनले छोड्नुको कारण के हो थाहा छ? डाक्टर बाबुराम भट्टराईले उतिखेर त्यो संविधान नबनाइकन छोड्नु पर्थ्यो नि त।
ए त्यो गर्नु पर्थ्यो होइन। हाम्रो विषयान्तर भयो के डाक्टर साहब, हामी यो अरू अरू यो अब भनौँ न काशी जाने कुतीको बाटो भने जस्तो अलिकति फरक विषय हुन त यो बहस पनि आवश्यक नै थियो होला, तर हामी अलिकति रवि लामिछाने केन्द्रित भएर बहस गर्दाखेरि रवि लामिछाने के कारणले सहकारीमा निर्दोष छन्, तपाईँको के के हो दाबी भन्नुहोस् त?
अब ठिक छ, मैले बुझेँ, ठिक छ, ठिक छ, त्यहीँ आउँला। अब सुन्नुहोस् है, ल ल ल सुन्नु
1 2 3 भनिदिनुहोस् है, 1 2 3। रवि लामिछाने छुट्छन्? पहिलो कुरा भन्नु, रवि लामिछाने छुट्छन्?
छुट्छन् होइन, सुन्नु सुन्नु, पहिले मेरो कुरो बुझ्नु न।
साधारण तारिकमा छुट्छन् कि धरोटीमा छुट्छन् कि पूर्वजीलाई जेल चलान हुन्छन्? हामी एक दुई दिन मात्रै बाँकी छ, बसै सकिसक्यो।
होइन, म
रवि लामिछाने पक्षबाट बहस गर्ने वकिलहरूले बहस सकाइसक्यो क्या।
ठिक छ ठिक छ, मलाई भन्न त दिनुहोस् न।
ठ्याक्कै भनिदिनुहोस् न, आइतबार छुट्छन् रवि लामिछाने?
आइतबार सोमबारको कुरा भएन, पहिला मुद्दाकै विषयमा कुरा गरौँ न।
होइन, पहिला छुट्छन् कि छुट्दैनन् भन्नु न।
छुट्छन् होइन, उहाँलाई त क्षतिपूर्ति सहित छोड्नुपर्छ।
छुट्छन्? ए, क्षतिपूर्ति सहित छोड्नुपर्छ। किन क्षतिपूर्ति?
किन थाहा छ?
अनुसन्धानै हुन नपाउने रवि लामिछानेमाथि
सुन्नुहोस्, यो देशमा सहकारी भर्सेस सहकारी भनेको सहकारी ठग्ने भनेको एमाले र काङ्ग्रेस है।
मान्छे उहाँ चाहिँ साधारण तारिकमै छुट्नुहुन्छ, तपाईँको दाबी हो? साधारण तारिकमै छुट्नुहुन्छ?
यो सहकारी साधारण तारिकमा होइन कि उहाँलाई त क्षतिपूर्ति दिएर छोड्नुपर्छ, तारिक सारिकै होइन,
ए ल, अब भन्नुहोस्, अब के कारणले रवि लामिछाने सहकारी ठगीमा पनि उनको नाम मुछिँदैन अथवा सहकारी ठगीमा कुनै कसुर उनी विरुद्ध लाग्दैन भन्ने तपाईँको दाबी के के हो भन्नुहोस्?
लाग्दैन। होइन, यो कुरा दुईवटा छ के।
एक दुई तिन भनिदिनुहोस् ल, एक दुई तिन भन्नुहोस् त।
सुन्नु, सहकारीको नम्बर 1 सदस्य होइन, सहकारीको सेयर सदस्य पनि होइन, सहकारीको सञ्चालक समिति पनि होइन, होइन।
हो हो हो
त्यसो हुँदा सहकारीको सुन्नु नि त, होइन, सहकारीमा त त्यहाँ ऋण समिति हुन्छ, सहकारीमा लेखा समिति हुन्छ, सहकारीमा सञ्चालक समिति हुन्छ।
होइन, सहकारीको रकम डाइरेक्ट ऋण फारम भरेर उनले ल्याएको पनि देखिएन भन्ने कुरा हो। हो हो
त्यसले चाहिँ उसले चाहिँ मैले ऋण माग गरेको फारम खै, रवि लामिछानेले ऋण मागको फारम हुन्छ, प्रस्तावित परियोजना हुन्छ, कुन परियोजनाको लागि हो, होइन?
ऋण फारम भरेको हो। हो होइन, अस्ति एउटा कुरा नि डाक्टर साहब, जस्तो सुन्नुहोस् है, पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेको नाममा गोर्खा मिडियामा आएको भनेको 1 करोड रकम, जसमा चाहिँ अब ग्लोबल आइएमको चेक मार्फत 50 लाख चेकमा चाहिँ उनको पैसा त्यसरी गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट आयो भन्ने थियो। तर प्रहरीको फरेन्सिक ल्याब टेस्ट मार्फत नै त्यो चेकमा हस्ताक्षर चाहिँ नक्कली रहेछ भन्ने कुरा आयो। ल हेर्नुहोस् है, तर त्यही अब चेकमा हस्ताक्षर नक्कली भन्ने कुरा आयो, तर प्रहरीले फेरि जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा चाहिँ रायसहितको प्रतिवेदन बुझाउँदा त्यो 1 करोड पनि बिगो माग्दा सहित मुद्दा चलाउन सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझायो क्या। कसरी हेर्नु, 3 करोड 37 लाख सहकारी ठगीमा रवि लामिछाने विरुद्ध 3 करोड 37 लाखको बिगो मागदाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाखको बिगो मागदाबी गरिएको छ। सङ्गठित अपराधको कुरा त्यस्तै छ। के हो तपाईँ हेर्नु त, यत्रो रकमको कुराहरू आइरहेको छ, चेकका चेक कुराहरू आइरहेको छ।
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु,
तपाईँ भन्नुहुन्छ कि सहकारीको सले पनि छुँदैन रवि लामिछाने भन्नुहुन्छ, के हो यहाँ बाजियो के कुरा बाजियो?
होइन, तपाईँको गोर्खा मिडिया कम्पनी र सूर्यदर्शन सहकारी त फरक, आकाश र जमिनको फरक कुरा हो नि,
ए मिडिया र सहकारी त फरक हो।
फरक होइन।
हो
अब उहाँलाई यो 2022 तिरको कुरामा छुनुपर्ने 2011देखिको चाहिँ फाइल खोलिरहेछ।
हो। ए पहिले विगतदेखि के के गरे होइन, भर्खरै उनी अब ठिटो हुँदादेखि के के गरे भन्ने हिसाबको।
यो के हो? विगत 2011देखि बच्चैदेखिको खोजेर नै हालिदिन्छ।
तर काङ्ग्रेस सांसद हेर्नु त, यो भिरकोटमाटोको फनपारको विषयमा उनको सांसद पदै खारेज भएन। उनी त दोषी ठहर हुँदा पनि सर्वोच्च गएर रिट मार्फत उनी फुकुवा भए।
होइन नि हजुर, त्यही हो राजनीति प्रतिशोध भनेको।
ए टोपबहादुर रायमाझीको पनि पूर्वपक्षलाई जेल चलान नभएसम्म फुकुवा भए, निलम्बन भएन कि उनको सांसद।
त्यो रवि लामिछानेको सुन्नु नि सर, सुन्नु सुन्नु सुन्नु, यदि होइन
तर रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण लाएर झ्याप्पै सांसद पद निलम्बन गरिदियो।
सर, यहाँ कुरा अर्को, तपाईँ
अलिक बढी बोल्यो है म, अब तपाईँको कुरा सुन्छु, यहाँ दर्शकहरूले धेरै गाली गर्छ मलाई।
सहकारीको कुरा पनि, सहकारीको विषयवस्तुमा पनि नजानुहोस्, सम्पत्ति शुद्धिकरणमा पनि नजानुहोस्, कुरा सत्ताको है।
हो
रविलाई थुनु त्यो
होइन, सहकारी ठगीमा के के कारण उनी निर्दोष छन् भन्ने कुरा तपाईँले अलि अझै प्रश्न पार्नु भएको छैन कि एक दुई तिन भन्नु, के के कारण निर्दोष भयो, के छ भन्नु त?
निर्दोष त यस्तै भयो नि। के कारणले थाहा छ? यदि दोषी छ भने जीबी राई दोषी छ, जीबी राई खोइ एक होइन,
ए हो ए जीबी राई नल्याउनुमा पनि त्यसो भए केही न केही षड्यन्त्रको गुन्जाइस छ त्यहाँ पनि।
अनि होइन जीबी राई खोइ, जीबी राई खोइ,
हो ल, जीबी राई भएन, जीबी राई नआउनु पनि रवि निर्दोष हुनु हो त?
अनि जीबी राई खोज्नलाई हो हो, जीबी राई लुकाउनु भनेको कसले लुकाएको थाहा छ?
जीबी राई नआउनु रवि निर्दोष हुनु हो? जीबी राई नल्याउनु कसरी? केही कुरा लुका छ होइन, त्यसो भए केही कुरा लुकिया छ त्योमा।
होइन, यसरी एकजना मान्छे खोज्नलाई पुलिस प्रशासनलाई, यदि पुलिस प्रशासन स्वतन्त्र हुने भने जमानामा ल्याइसक्छ।
अरू के कारण त ल भन्नु त, रवि निर्दोष हुने आधारहरू के के होइन?
सत्ताकै कारण हो।
अरू के?
त्यहाँ 21वटा सिट छ, काङ्ग्रेस र माओवादीको अवैधानिक सरकार छ, अवैधानिक के अरे काङ्ग्रेस, सरी है, काङ्ग्रेस र एमालेको अवैधानिक सरकार छ।
हो हो काङ्ग्रेस र माओवादी भन्नु फेरि, काङ्ग्रेस र एमाले। ए अवैधानिक नै हो।
अवैधानिक कुनै एकजना तेस्रो बिचौलियाको घरबाट बनेको सरकार यो दुनियाँमा कहीँ हुँदैन यस्तो।
हो हो हो
संसदीय व्यवस्था मान्नेलाई है, म मान्दिनँ है, संसदीय व्यवस्था मान्नेलाई संसदीय व्यवस्थामा ठुलो दलले साना दलसँग मिलेर सरकार बनाउँछ र दोस्रो ठुलो दल विपक्षमा बस्छ, प्रतिपक्षमा बस्छ।
हो हो हो
दुनियाँको है। दुनियाँ देशका यही नेपाल मात्रै देश होइन नि हजुर, यस्ता संसदीय व्यवस्था मानेका देश त थुप्रो छन् नि होइन। अब अरू मुलुकमा होइन यसरी सरकार कहीँ पनि बन्दैन, यो नेपालमा त्यसरी बनेको सरकार छ। यो गर्नु भनेको के हो थाहा छ? जनतालाई रैती बनाउनु हो है, जनतालाई रैती बनाउनु।
ए त्यही हो होइन।
अहिले नेपालमा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा थुनिएको हो।
अरू के के अरू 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 के के कारण छन् उनी निर्दोष हुने आधार?
सुन्नुहोस् न, म भनिहाल्छु, निर्दोष हुने आधार रवि लामिछानेलाई सहकारीको पैसा गोर्खा मिडियामा हालेर ठगी गर्यो भन्ने जुन कुरा छ नि होइन, त्यो गोर्खा मिडिया कम्पनी र सूर्यदर्शन कम्पनी सहकारी आकाश र जमिनको फरक विषयवस्तु हुन्।
हो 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 त्यही कुरा।
यदि रवि लामिछानेलाई, सुन्नु न सर,
होइन, 15% सेयर होल्डर नि उनले नि त, उनी त कम्पनीको 15% सेयर होल्डर नि हुन्।
त्यो कसैले दिएको भरमा हुने होइन नि हजुर, उनको नामबाट पैसा जम्मा गरेको छ त्यहाँ होइन नि।
ए भनेपछि यहाँ सहकारी ठगीको आकर्षित हुँदैन, सहकारी ठगीको कसुर आकर्षित हुँदैन त्यसो भए।
ठिक छ ठिक छ ठिक छ। उनको नाममा चाहिँ त्यो श्वेत शेर भन्ने के भन्ने सबै यी भातमारहरू छन् नि, राज्य लुटेर खाने।
ए ए
तपाईँले सेयर कहीँ हाल्नुभयो भने सेयर त्यहाँ रकम जम्मा भएको हुनुपर्छ, बुझ्नुभयो?
हो हो
त्यो चाहिँ ठेट सेयर हो, अरू त्यो
होइन, उनको पनि त रकम जम्मा भयो होला नि त, 1 करोड 80 लाख कुरा 1 करोड 96 लाख जम्मा भएको भनेको कुराहरू आयो नि त।
कानुनी रूपमा छ नि। अब तपाईँ जम्मा भयो भन्नुहुन्छ, त्यही पुलिसको आइजिपीले भन्छ गृहमन्त्री हुँदाखेरि रवि लामिछाने निर्दोष, त्यही तत्कालीन अवस्थाको प्रधानमन्त्री भन्छ रवि लामिछाने दोषी देखिँदैन है।
जाहेरी उजुरी परेको छैन म होइन, अहिलेको केपी ओलीले नै भन्नुभयो छानबिन समिति नै बनाउनु पर्दैन भन्नुभयो
अहिलेका हालका प्रधानमन्त्रीले नै भन्नुभयो उहाँलाई छानबिन समिति बनाउन आवश्यकै छैन होइन, रवि निर्दोष छन् भनेर अहिलेका बालवाला प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन।
त्यति बेला। ए
अब अनि देशको प्रधानमन्त्रीले दोषी छैन, प्रहरी प्रशासनले दोषी छैन भन्छ, पात्र त्यही हो, व्यक्ति उही हो।
तर गठबन्धन परिवर्तन भयो अहिले,
अनि गठबन्धन परिवर्तन हुने साथ अनि बोली फेरेर अनि रविलाई जेल हाल्नु भनेको होइन।
हुने साथ भोलि फेरि हो। ए त्यही कारण सहकारी ठगीमा स पनि जोडिँदैन। ए ल, अब सङ्गठित अपराध के हुन्छ तपाईँ भन्नु?
सुन्नुहोस् न, सुन्नुहोस् न, सहकारीकै कुरा पहिले म भनिहाल्छु, सङ्गठित अपराधमा दोस्रो नम्बर आइहाल्यो, यो सिद्ध्याउँदैन न।
सङ्गठित अपराध के हुन्छ? सङ्गठित अपराधमा के हुन्छ?
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारीको मुद्दा, यी कुनै मुद्दाले पनि रवि लामिछानेलाई छुँदैन छुँदैन छुँदैन।
हो हो होइन, सङ्गठित अपराध छुँदैन, सङ्गठन बना होइन उनीहरूले त्यसै अपराधको लागि। रवि छवि र जीवी मिलेर करोडौँ रकम झ्वाम पारे खाए सहकारीको रकम भन्ने कुरा आयो नि त यहाँ बाहिर।
सुन्नु न, पहिल्यै सहकारीको चाहिँ फाइनल गरिसकेपछि कुनै मुद्दा लाग्दैन।
हो
किन लाग्दैन थाहा छ? एकै व्यक्तिमाथि ती तिनवटा मुद्दा लाएर 35 वर्षदेखि देश लुटेका गद्दारहरू झन्डा हल्ला गाडी लिएर हिँडिरहेछन्।
ए ए ए अँ
अनि रवि लामिछाने हिजो अस्ति भर्खर आएको, केही जानेन होला के, केही कानुनी कुरा जानेन होला होइन।
ए हो, नजाने ढङ्गले गल्ती भयो होला।
मिडिया चलाउनु र राजनीति गर्नु आकाश र जमिन फरक छ।
हो हो
केही कमी कमजोरी रवि लामिछानेका भए होलान् होइन, तर केही गर्छु भनेर आएको युवा त हो नि, हो नि।
हो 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 हो
त्यहाँ स्वतन्त्र पार्टीभित्र बसेका कुनै पनि युवाहरू जसरी केही गर्छु भनेर आउनुभएको छ, उहाँहरूलाई यो हाम्रो अग्रज नेताहरूले सम्मान गर्नुपर्छ। हेर्नुहोस् प्रचण्डले कति राम्रो कुरा बोले, के भने भने सुन्दर बगैँचामा फुलेका फुलहरू भने, कसलाई भने?
हो हो हो
हर्क साम्पाङलाई भने, गोपी हमाललाई भने, बालेन शाहलाई भने, त्यस्तै रवि लामिछानेलाई भने।
हो
बुझ्नुभयो? कसले भने? प्रचण्डले।
हो प्रचण्डको छाती ठुला रहेछ होइन, ठुलो रहेछ प्रचण्डको छाती
अब सुन्नु होइन सर, भूमिगत अवस्थामा हजारौँ हजार मान्छे चाहिँ म शहीद बन्छु भनेर रातो कलमले सिग्नेचर गर्थे हजुर।
प्रचण्डकै लागि।
हो, प्रचण्ड मान्छे माहिर हुन्, प्रचण्ड बिनाको देश, यो प्रचण्ड बिनाको देश।
आज पनि प्रचण्डको एजेन्ट अध्यक्ष हिँडिरहेको छ होइन। ठिक छ, अब यो राजनीतिक कुरा भन्दा पनि अब रविको विषयमा,
अनि सुन्नु न, राजनीतिक कुरा गर्नुपर्छ, आउँछु रविको विषयमा। के यदि प्रचण्ड छैनन् भन्छ नि, यो देशमा चाहिँ नुन नहालेको तरकारी कस्तो हुन्छ त्यही हो।
हो ए त्यस्तो हुन्छ होइन।
प्रचण्ड प्रधानमन्त्री हुँदा आम नेपाली जनताको, काङ्ग्रेसका कार्यकर्ता बाहेक, एमालेका कार्यकर्ता बाहेक आम नेपाली जनताले होइन छाती नै ठुलो पार्छ, खुसी हुन्छ प्रचण्ड प्रधानमन्त्री भयो भने, लिनु दिनु केही पनि छैन।
ए ए अँ होइन, अहिले काङ्ग्रेसको सरकार हुँदा के सबै असन्तुष्ट हो अहिले?
तर सुन्नुहोस् है, सुन्नुहोस् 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 सुन्नुहोस्, माओवादीको प्रचण्डभन्दा बाहेक तलका कार्यकर्ताहरू छन् नि, सब शोषक हुन् नि फेरि, सब सामन्ती हुन् नि फेरि, यो पनि कुरा बुझ्नुहोस् है।
हो ए ए उनीहरू पनि सच्चिन जरुरी छ।
सच्ची नै मिटर ब्याजीमा पैसा लाउने नै माओवादीको चोरहरू, कहाँ जग्गा छ, कसको जग्गा खान पाइन्छ भनेर सुङ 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 सुङ्दै हिँड्ने माओवादीका कार्यकर्ताहरू, अनि काम मिलाइदिन्छु भनेर खाने पनि एकाध होइन नि हजुर।
होइन, एकाधले गल्ती गर्यो होला, सबै माओवादीले मुछ्न त सबै माओवादीलाई मुछ्नु त गलत भयो नि डाक्टर साहब।
ए कुरा गर्नुहुन्छ, मैले भेट्ने जति सबै माओवादीका मान्छे।
तपाईँले सहकारी ठगीमा काङ्ग्रेस एमाले जोडिन अनि मिटर ब्याजीमा तपाईँ अनि माओवादीले जोड्न खोज्ने?
अब सुन्नुहोस्, मिटर माओवादी चाहिँ माओवादी झन् उ त राम्रो गर्न आएको हो नि, होइन र हजुर? होइन र? त्यत्रो 17,000ले ज्यान गुमाएको हो नि, होइन? हामी पनि त्यहाँ सहभागीमा भएको मान्छे हो नि, होइन? अब अर्को कुरा बुझ्नुहोस्, रवि लामिछानेकै बारेमा
रवि लामिछाने विषयमा सहकारी सङ्गठित अपराध पनि आकर्षित हुँदैन त्यसमा। अब सम्पत्ति शुद्धिकरण के हुन्छ?
सर,
27 करोड 89 लाखको अब बिगो माग दाबी गरिएको छ, किनभने उनको ब्याङ्किङ कारोबारमा चाहिँ 27 करोड 89 लाख चाहिँ स्रोत नखुलेको रकमको ब्याङ्किङ कारोबार, ब्याङ्किङ ट्रान्ज्याक्सन देखियो भनेको छ। अब सामाजिक सञ्जालमा अब 10-12वटा ब्याङ्कमा 1 करोड 2 करोड 55 लाख 50 लाख 2000को पनि हिसाब देखिएको छ। तर रवि लामिछानेले बयानमा के भन्नुभएको छ भने यो रकम भनेको मैले एउटै रकम झिक्ने राख्ने झिक्ने ए झिक्ने राख्ने त एउटै भयो क्या, ए राख्ने झिक्ने राख्ने झिक्ने गर्दाखेरि त्यो देखिएको हो, तर यो स्रोत नखुलेको रकम होइन भनेर इजलासमा उहाँले बयान दिनुभएको छ। यो सम्पत्ति शुद्धिकरणमा उहाँ के जेल जाने सम्भावना छ? छैन। किन?
एउटै मान्छेलाई तिनवटा तिनवटा मुद्दा आकर्षित हुँदैन के सर?
होइन, हजारौँ मुद्दा लाग्न सक्छ नि एउटै मान्छेलाई, ती तिनवटा भन्ने कुरै भएन नि, तिनवटा कुरा मात्रै हुन्छ र एउटै मान्छेलाई 40औँ मुद्दा लाग्न सक्छ नि, लाग्दैन?
ए तपाईँको त्यहाँको कास्की जिल्लाको सरकारी वकिल कार्यालयले होइन महान्यायाधिवक्ताको कार्यालयमा उपल्लो तहमा चाहिँ अनुमति लिनु पर्दैन, अनुमति नलिकन मुद्दा ठोक्दिने
ए त्यस्तो हुन्छ होइन?
त्यो पाइँदैन।
अरूलाई मुद्दा, अरूलाई सम्पत्ति शुद्धिकरण नलाग्ने तर रवि लामिछाने लागिहाल्ने।
अनि रविलाई अनि शेरबहादुर देउपालाई सम्पत्ति शुद्धिकरण हुने कि नहुने? हिजो उहाँ बाँकी खाएको पैसा तिरेको छैन, माधव नेपाललाई लाग्ने कि नलाग्ने, प्रचण्ड मैते देवीमा गोपालको होटलमा चिया खाएको पैसा तिरेको छैन भनेर सोध्नु न एकचोटि।
ए कहाँको पैसा भन्नु ठ्याक्कै? शेरबहादुर देउवाले कहाँको पैसा? ए अहिले पनि कति कति बाँकी रहेछ ठ्याक्कै भनिदिनुहोस्, कति रुपियाँ बाँकी रहेछ, कति रुपियाँ बाँकी रहेछ?
सोध्नु न एकचोटि। त्यो त्यसरी त यति बाँकी छ भनेर त भन्ने कुरा भएन नि हजुर।
होइन यही होइन होइन यही यही यो टेलिभिजनबाटै उहाँलाई जानकारी गर्न उहाँको कति ऋण रहेछ त्यो गोपालको होटलमा चिया खाएको?
ल अर्को कुरा नि भनिदिनु, ल अर्को कुरा नि भनिदिनु। Sir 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 Sher Bahadur देउपालाई
होइन अहिले त तिर्न सक्ने भयो होला नि त, उनी पाँचचोटि प्रधानमन्त्री भइसके, सम्पत्ति राम्रै होला उनको अहिले।
गएर तिर्दिनु पर्दैन। ल सम्पत्ति त खरबको नि
होइन हिजो पो उनले अब चप्पल पड्काउन पनि गाह्रो थियो होला, भुके चप्पल लाउन पनि गाह्रो थियो होला, आज त पाँचचोटि प्रधानमन्त्री भइसकेको काङ्ग्रेस सभापति जस्तो मान्छेले चिया खाएको पैसा तिर्न नसक्ने हुन्छ, तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
सर। ए सर, अर्जुन नरसिंह केसी जिम्दैछन्, उही नजिकै अर्जुन नरसिंह केसी जिम्दैछन् नि, जिम्दैछन् नि।
हो
उनले प्यान्ट किनिदिएको नि हो कि भनेर सोध्नु न एकचोटि।
ए अर्जुन नरसिंह केसीले पनि शेरबहादुर देउवालाई पाइन्ट किनिदिएको
हो कि भनेर सोध्नु न एकचोटि।
होइन? त्यो पहिला चाहिँ के लगाएर हिँड्थ्यो अरे उनले?
पहिला त टाल्या सुराल हो नि, कहाँबाट प्यान्ट लाउने, त्यो जमाना प्यान्ट छ र हजुर, होइन?
ए ए ए हजुर, ए त्यस्तो अवस्था थियो, जात्रे झुम्रे नै थिए पहिला।
अनि के त, अनि सबैको है सर, उनको मात्रै होइन, त्यति दुःख गरेको चाहिँ मान्छे हो होइन?
ए अँ पहिला हो हो, तर त्यो होटलको पैसा चाहिँ तिर्नुपर्छ होइन, चिया खाएको पैसा, किनभने बिचरा उसले पनि त केही होस् भनेर होइन खोल्या हो होटल।
हामीले पनि अब होइन नि, होइन नि, होइन नि, मेरो भनाइ कहाँनिर हो भने राजनीति रवि लामिछानेकै क्लियर गरौँ न, 1 2 भनेर सुन्नुहोस् है।
अँ अँ
रवि लामिछानेलाई थुन्नुको कारण के हो भने रवि लामिछानेलाई थुनु प्रमाण छैन, छोडिदिउँ प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छन् र एमाले र काङ्ग्रेसको सबै सहकारी ठगहरूलाई मिटर ब्याजीलाई जेल हालिदिन्छ।
ए ए ए त्यही हो, ए त्यहीँनिर।
कुरा त्यहाँनिर हो के सर?
ए नछोडौँ, प्रमाण छैन, छोडौँ, सकिने डर होइन, सकिने डर।
रवि लामिछानेलाई होइन होइन, थुनिराख्नलाई प्रमाण छैन, छोड्दै प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छ, सबलाई लगेर ठोकिहाल्छ रविले, त्यहीँ गाह्रो त्यहाँ हो।
अँ ए त्यही गाह्रो छ होइन? हो भने चाहिँ अब अन्त्यमा मात्रै अब फेरि अब तपाईँले अब त्यहाँ सहकारीमा त स नै लाग्दैन भनिराख्दाखेरि, ठगीमा सहकारीको सले पनि छुँदैन भनिराख्दाखेरि अब तपाईँको विचारमा दृष्टिकोणमा त रवि लामिछाने छुट्छ, सुन्नु ल, छुट्छन्।
यी दुईटा वकिल छन् नि,
अब सायद सन्डेसम्म उनको थुन्चे बहसको आदेश आउने भन्ने कुराहरू आइरहेछ। अब सायद छुट्यो भने पनि काठमाडौँमा फेरि होइन 5.5 करोड कतिको बिगो माग्दा उनलाई फेरि सहकारी सङ्गठित अपराधको मुद्दा चलाएको अवस्था छ अस्ति 21 गते मात्रै। अब के होला फेरि हेर्नुहोस् त, उनी त काशीबाट छुटे पनि फेरि काठमाडौँ प्रहरीले कराप झ्याप पारेर अदालतमा उपस्थित गराउने भयो त।
होइन के पनि हुँदैन होइन। अब यता प्रहरीमाथि नै शङ्काको विषय छ नि हजुर। प्रहरी सङ्गठनलाई म विश्वास गर्दिनँ, किन गर्ने, किन गर्ने?
होइन गर्नु त पऱ्यो नि, अनुसन्धान निकालेर गर्नु। अनि तपाईँले विश्वास नगरे कसले विश्वास गर्नु?
प्रहरी प्रशासनमाथि यहाँ शङ्का उब्जिया छ हेर्नुहोस्।
होइन उनीहरू दबाब प्रभावमा पर्न सक्छन् तर विश्वास त गर्नु पऱ्यो नि।
आम नेपाली जनताले शङ्काको प्रभावमा परेर हुन्छ, प्रभावमा परेर हुन्छ। त्यही प्रहरी भन्छ कुनै सङ्गठित अपराधमा सहकारीमा दोषी छैन भनेर प्रहरीका आइजिपी भन्छन्। अनि त्यही प्रहरीको त्यो ल्याब भन्नु न, हामी नजान्ने मान्छेले त्यो forensic lab त्यसमा त्यो उहाँको त सिग्नेचरै मिल्दैन, नक्कली हो भन्छ।
हो, forensic lab test. हो, नक्कले
अनि हिजो चाहिँ सक्कली भनेर समाउने, अनि ल्याब टेस्ट गर्दा होइन भनेर त्यही प्रहरी भन्छ भने अनि प्रहरीमाथि जनताले शङ्का गर्नु पऱ्यो कि परेन?
दोहोरो भूमिका देखियो।
दोहोरो भूमिका
तर सुन्नु न, यहाँ प्रहरीलाई शङ्का गर्ने भने फेरि तपाईँले होइन यो त रवि लामिछानेकै चेक हो भनेर भन्थ्यो होला नि त।
के
प्रहरीले त जे देख्यो त्यही भने, झन् प्रहरीले सत्य बोल्यो भनेर पो तपाईँले प्रहरीको
सत्य बोल्नु त भनी त मैले के भने थाहा छ
नत्र तपाईँले भने जस्तै प्रहरीले फसाउने कि नियत भएको भए त होइन यो त रवि लामिछानेकै सिग्नेचर हो भन्थ्यो होला त प्रहरी सङ्गठनले।
होइन? सुन्नु न, यहाँनिर गगने दाइ कहाँ छन् तिनलाई खोज्नु पऱ्यो क्या।
होइन, गगन अस्ति पोखरा गए, ठ्याक्कै पोखरा गए, भारत पनि गयो उनी।
उनले प्रमाण छ भने होइन, उनले प्रमाण छ भने होइन, यो ओखलढुङ्गा होइन नि हजुर, यो त काठमाडौँ हो।
हो होइन, 1 अरब रवि लामिछाने ऋण खाएको भन्नाले ऋण फारम भरेर 1 अरब अपचलन गरेको प्रमाण छ भनेर यी कागज भनेर संसदमा हल्लाउनु भयो।
तपाईँ एउटा कुरा बुझ्नु होला, तपाईँ एउटा कुरा बुझ्नु होला, अब गगनेको राजनीति चाहिँ खत्तम भयो नि,
तर सूर्य थापा नेतृत्वको सहकारीको संसदीय छानबिन समितिले ल गगनजी तपाईँसँग के प्रमाण छ भनेर टेलिफोन गरेर पटक पटक माग्दा पनि उहाँले बुझाउन सक्नु भएन। अहिले रवि लामिछाने पक्षका वकिलहरूले उनलाई पनि कृत्यमा हामी मुद्दा चलाउँछौँ र अनि कास्की जिल्ला अदालतमा त उभ्याउँछौँ उनलाई पनि भनेर भन्नुभएको थियो।
अदालतले माग्नु पर्यो अब। कसलाई? गगन थापालाई उभ्याउनु पर्यो नि, उसो प्रमाण छ भने नि, प्रमाण खोइ, प्रमाण खोइ के गगन थापासँग प्रमाण खोइ?
हो हो, रवि लामिछाने पक्षका वकिलहरूले त्यही भन्दै हुनुहुन्थ्यो। हो,
अलि लगेर थुन्देऊ न रविलाई, 10 वर्ष जेल हालिदेऊ न।
ए रविलाई किन थुन्ने फेरि?
अनि गगन छ प्रमाण छ भने होइन,
गगनलाई थुन्ने कि रविलाई थुन्ने भन्नु?
गगन छ प्रमाण लगेर अदालतमा दिएर सरकारी वकिलको कार्यालयमा लगेर दम छ भने थुनेर देखाउनु, खोइ प्रमाण?
ए ए भनेपछि अब उनले प्रमाण देखाउन सकेन।
सबै फेक कुरा हुने
अब राजनीतिक रूपमा अब गगनको भविष्य समाप्त हुने भयो, अब सकियो गगन।
हो। काठमाडौँबाट उठ्नै दिँदैन नि त्यस्ता, सुन्नु सर,
अब काठमाडौँ 4बाट हिजो राजसभाको सदस्यताले कृपा भावले गर्दाखेरि करुणाले गर्दाखेरि जितेको।
त्यस्ता बाख्रा चोरलाई पनि अब दिन्छन् काठमाडौँमा भोट।
अब गगन थापाको राजनीतिक भविष्य निर्वाचन क्षेत्र कतै पनि सुरक्षित छैनन्।
सर तपाईँले म ऊ ओखलढुङ्गामा जाने, ओखलढुङ्गामा जाने, ओखलढुङ्गा के हजुर, ओखलढुङ्गा।
उनी सर्वनाक हार हुन्छ उनको। अब त्यसो भए
यो काठमाडौँ भनेको तपाईँ गोर्खा जाने, म दोलखा जाने, उहाँ रामेछाप जाने, म सिन्धुपाल्चोक जाने होइन।
बाह्र चरण जाने फेरि। होइन, म त यहीँ बस्ने हो, तपाईँले भनेर हुँदैन, म यहाँ गोर्खा जाँदिनँ अहिले तत्काल, यहीँ बस्छु।
तपाईँ राजनीति गर्ने भए, राजनीति गर्ने भए
होइन, तपाईँहरूको इन्टरभ्यू लिनु परेन। गोर्खाबाट म कति दिनभरि एउटा इन्टरभ्यूलाई बिहान बेलुकै हिँडिरहँ, खर्च सर्चले धान्छ, यस्तो कुरा गरेर हुन्छ तपाईँले?
होइन, होइन नि, राजनीति गर्नलाई उहाँ जाने गोर्खा होइन। म
होइन, मैले राजनीति गरेको छैन, यो अहिले पत्रकारितै जस्तो गरिरहेको छ।
यो त तपाईँको पत्रकारिता पेसा र राजनीति फरक हो कि हजुर, बुझ्नु भएन?
हो, त्यही भएर त म अहिले राजनीति गरेको छैन नि त मैले।
अनि ओखलढुङ्गाको मान्छे र काठमाडौँको नेवारी समुदायलाई हजारौँ हजार लाखौँ वर्षको अगाडिको नेवारलाई राजनीति गर्ने त्यो एउटा बाख्रे आएर,
हो, होइन, अहिले सभ्य भाषा प्रयोग गर्नु है डाक्टर साहब तपाईँले।
ओखलढुङ्गाको एउटा बाख्रे आएर यहाँ मैतेदेवका चाहिँ नेवारको सभ्यतालाई, तामाङको सभ्यतालाई राजनीति गर्ने एउटा फटाएर दम छ। अब हेर्दै जानुहोस्, यो त हिजो थाहा थिएन, बुझेको थिएन।
हो,
मेरै मिडिया मार्फत म के भन्छु भनेदेखि यहाँबाट यो नेवार ताम्सालिङ राज्य हो, यहाँबाट नेवारको प्रतिनिधित्व हुनुपर्छ, यहाँबाट तामाङको प्रतिनिधित्व हुनुपर्छ।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, नमस्कार।